आजको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका नेपाल सरकारका वाणिज्य विभागका महानिर्देशक कुमार दाहालज्यू, यस नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालज्यू, यस नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका पूर्व अध्यक्ष कुमार कार्कीज्यू र महासङ्घका वरिष्ठ उपाध्यक्षद्वय, प्रथम उपाध्यक्षद्वय, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू र कार्य समितिका साथी, साथसाथै आज यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूमा म नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। आजको हाम्रो एउटै मात्रै विषय छ, नेपाल सरकार वाणिज्य तथा आपूर्ति विभागबाट 2075 सालमा जारी गरेको उपभोक्ता संरक्षण ऐनको एमआरपी लगाउने भन्ने विषयमा हामी व्यवसायी र नेपाल सरकारको वाणिज्य विभागबीच केही अन्तर देखिएको हुनाले त्यो अन्तरलाई आज हामीले यस फोरमबाट त्यसलाई घनीभूत रूपमा छलफल गरेर, त्यसलाई चिरफार गरेर हाम्रा वाणिज्य विभागबाट आउनुभएका डी साहबसँग हाम्रा समस्याहरू राखेर हामी आज यसलाई अन्तर्क्रिया गर्ने कार्यक्रमले उद्देश्यले आज सम्पूर्ण उद्योगी व्यवसायलाई आज हामीले यहाँ बोलाएका छौँ, ताकि यो विषयलाई हामीले गर्न सक्ने कि नसक्ने भन्ने कुरो ठुलो चटकारो विषय बनेको छ। नेपाल सरकारले हरेक विषयमा हामीलाई दिएको ऐन कानुनमा हामी रहेर, त्यो दायरामा रहेर आज हामी व्यापार व्यवसाय गरेका छौँ। यो सर्वविदित भएको कुरा हो। 2052 सालमा नेपाल सरकारले ल्याएको भ्याट लागू गर्यो, हामीले त्यसलाई मान्यौँ। त्यसपछि फेरि सरकारले विभिन्न किसिमका